कीर्तनम विष्णु स्मरणम पाद सेवनम, भगवानको स्मरण गर्ने, सम्झिने, बिहान उठ्ने, भगवानलाई हे नारायण नारायण भन्ने काम गर्दाखेरि पनि हरिको नाम उच्चारण गरिरहने, गोविन्द जय जय गोपाल जय जय भनेर काम नाम उच्चारण। सुत्ने बेलामा पनि भगवानको नाम मिठो सपना देखिन्छ, स्वप्न पनि सप्रिन्छ। जतिखेर पनि भगवानलाई सम्झिने। भगवान त हामी सबैको आश्रय हो। धनीको आश्रय, गरिबको आश्रय, मूर्खको आश्रय, विद्वानको आश्रय, राजाको आश्रय, देवताको आश्रय, दानवको आश्रय, सारा जीव जगत सबैको आश्रय भगवान हो। सबैको आश्रय भगवान। हामी भगवानको भजन त सबैले गर्छौँ नि, सबले गर्छौँ भगवानको भजन, भगवानको कथा सबैले, सबैको आश्रय परमात्मा हुन् भन्ने कुरो ख्याल गर्ने प्रहलादजीले। त्यही भएर भगवानको पूजा गर्ने, वन्दना गर्ने, स्तुति गर्ने, भगवान नै मेरो सखा हो भन्ने भाव गर्ने, मेरो साथी कहिले नछुट्ने साथी। नरक गए पनि अरू आर्यघाटसम्म जान्छन्, भगवान नरकैसँगै जाने। हामी स्वर्ग गए पनि भगवान स्वर्गै जाने। हामी स्वर्ग जाँदा भगवान पनि स्वर्गमा सँगै त्यहाँ पनि छन् भगवान। यसरी भगवानसँग सम्बन्ध गाँस्ने। अब मानेन, नमानेपछि साथीहरूलाई बोलाए हिरण्यकशिपुले, साथीहरूलाई बोलाए, ओए के हो यो, कसले सिकायो मेरो छोरालाई यस्ता कुरा भनेर उनले चाहिँ हिरण्यकशिपु साथीहरूलाई बोलाएर, यो त खालि विष्णुको श्रवण कीर्तन गर्ने कुरो मात्रै गर्छ यो प्रहलाद, कसले सिकायो भनेर साथीहरूको सङ्गतले बिग्रियो कि भनेर सबै साथीहरूलाई बोलाएर अगाडि ल्याएर सोधे। साथीहरूले बिचरा जवाफ दिए, हे राजन न मत प्रणीतम न परः प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन यच्छ मन्युं कदधास्म मानः। साथीहरूले भने हजुरका छोरालाई यस्तो कुरा हामीले सिकाएका होइनौँ। कसले सिकायो त? यहाँ मैले कुनै पण्डितहरूलाई मेरो प्राङ्गणभित्र निषेध गरेको छु, मेरो राज्यभित्र यहाँ पण्डितहरूलाई निषेध छ, साधु सन्तहरूलाई निषेध गरेको छु। किनभने यिनले हो यो बिगार्ने सबैलाई। रामका कथा सुनाउने, कृष्णका कथा सुनाउने, रामका भक्त बनाउने, विष्णुको भक्त बनाउने, यस्तो किसिमका काम कर्महरू गर्छन् यिनीहरू। त्यही भएर मैले मेरो दरबारभित्र, मेरो क्षेत्रका भित्र कोही चाहिँ विष्णुका भक्त नबनुन्, विष्णुका चाहिँ शुभचिन्तक नबनुन् भनेर मैले मेरो राज्यभरि काहीँ पनि पण्डितहरूलाई प्रवेश निषेध गरेको छु। निषेधित क्षेत्र, अहिले निषेधित क्षेत्र भए जस्तै निषेधित क्षेत्र घोषणा गरेको छु मैले। कसले सिकायो त मेरो छोरालाई यस्तो यो भक्तिका कुरा, विष्णुको प्रभावका कुरा कसले सुनायो भन्दाखेरि हामीले जुन दिनदेखि यिनलाई देख्यौँ त्यही दिनदेखि यिनलाई यस्तै रूपमा देखेका हौँ। यिनले जन्मजातै लिएर आएका हुन् यो बुद्धि। हे राजन, हामीसँग हजुरले नरिसाउनुहोस् भनेर भनिसकेपछि अब हिरण्यकशिपुले प्रहलादजीलाई साह्रै सताउन थाले। पानीमा लगेर डुबाए केही पनि भएन, आगोमाथि लगेर राखे केही पनि भएन, पर्वतबाट लगेर फ्याँकिदिए केही पनि भएन, हात्तीलाई ल्याएर कुल्चाए केही पनि भएन। किनभने जसलाई भगवानले बचाउन चाहन्छन् त्यसलाई दुनियाँमा कुनै शक्तिले मार्न सक्दैन। भगवानलाई जसले मार्न चाहन्छन् त्यसलाई बचाउन पनि कसैले सक्दैन। त्यसकारणले कसैले उहाँको एउटा केही पनि बिगार्न, भगवान रक्षक बनेपछि कसले कसलाई बिगार्न सक्छ? भगवान सबभन्दा ठुलो भरोसा भगवानको गर्नु, कसैसँग डर, भर, त्रास, लोभ, लालच, लालसा केही पनि उत्पन्न हुँदैनन्। रक्षक त्यत्रो अनन्त कोटि ब्रह्माण्डका अधिपति परमात्मा जो यत्रा चाहिँ सृष्टिकर्ता भगवान हाम्रो रक्षक भएपछि कसैले बिगार्न सक्दैन, केही गर्न सक्दैन। प्रहलादजी जति गरे पनि भगवानको भक्ति गर्न छोड्नु भएन। प्रहलादजीले भक्ति गर्ने व्यसन हो भक्ति भनेको, हेर्नु गर्ने बानी लागेपछि मान्छेले कहाँ छोड्न सक्छ? कथा सुन्ने बानी लागेपछि छोड्न सक्दैन। त्यो मदिरा सेवन गर्ने मान्छेले दिनमा एकचोटि बेलुका खान पाएन भनेदेखि जसरी भए पनि चोरेर हुन्छ कि पैसा झिकेर हुन्छ कि कसरी हुन्छ, बेलुका गएर उसले यसो चाहिँ एक गिलास नलगाएसम्म उसलाई शान्ति मिल्दैन। त्यो भगवान्का भक्त फेरि त्यस्तै हुन्, उनले कथा कीर्तन गर्न पाएनन् भने उनलाई शान्ति मिल्दैन। अब आफ्ना शिष्यहरूलाई, ती आफ्ना साथीहरूलाई अगाडि राखेर प्रहलादजीले उपदेश गर्नुभयो, हे भाइ हो, कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। हेर बेलैदेखि भगवानको भजनको।
आश्रय गर्नुपर्छ। यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। ठुलो सौभाग्यले मात्रै मनुष्य शरीर प्राप्त हुन्छ। मनुष्य शरीर प्राप्त गरेर पनि मनुष्यले सत्सङ्ग गरेन भने, हरिकथा सुनेन भने त्यसको केही पनि अर्थ छैन। हेर, यो संसारमा भगवानको लागि प्रयास गर्नुपर्छ। अरू कुरा त आफै आउँछन्। जसरी हामीले दुःख प्रयत्न नगरिकन आउँछ, हामीले दुःखका लागि प्रयास गर्दैनौँ, प्रयत्न गर्दैनौँ, त्यसै गरी सुखका लागि पनि हामीले गर्न पर्दैन। त्यो लेखेको आफै आउँछ। घुमी फेरि जहाँबाट जसो गरेर आउनु छ, जो जोसँग भेट हुनु छ, जुन कर्म आफूले पाउनु छ, जुन ठाउँमा पुग्नु छ, जुन पदमा पुग्नु छ, सचिव हुनु छ कि अब मेयर हुनु छ कि वडा प्रमुख हुनु छ कि मन्त्री नै हुनु छ कि जे हुनु छ, त्यो मान्छे आफ्नो कर्मले प्रेरित हुन्छ, त्यो बन्छ। उसले दुःख सङ्घर्ष त पुरुषार्थ त गर्नुपर्छ, त्यसमा प्रयास नगरी त हुँदैन। प्रयास त पानी खान त गर्नुपर्छ, जग उठाउनु पर्यो, गर्नु पर्यो, फेरि निल्न पर्यो, खाना खाँदा त पाइला पनि हातले समाउनु पर्यो, थाल तान्न पर्यो, फेरि हातले माथि लानु पर्यो, फेरि चपाउनु पर्यो, फेरि पानी खाएर भित्र कति प्रयास त गर्नुपर्छ। तर जे कर्म गर्न आएको छ त्यो कर्म गरेर मान्छे जान्छ। त्यो सँगसँगै भगवानको भजन गर्न भुल्न हुँदैन। अब प्रहलादजीले भन्नुभयो, पुरा मान्छे 100 वर्ष बाँच्यो भने पनि आधा 50 वर्ष सुतेर बिताउँछ, 50 वर्ष सुतेर बिताउँछ। अस्ति पनि मैले भनेको थिएँ, सत्य कुरा यो बारम्बार भन्नुपर्छ, अनि बल्ल त दिमागमा बस्छ कि। एकचोटि मात्रै भनेको कुरा कहाँ दिमागमा बस्छ? दोहोऱ्याइ दोहोऱ्याइ तेर्रै तेर्रै भजन गर्नुपर्छ। भजन भन्नु भनेदेखि त एकचोटि सत्य लाग्छ, कुन बेला लागेपछि त लागिहाल्यो नि। झुटो कुरा पनि हेर्नु बारम्बार भन्नु भने सत्य हुन्छ। एउटा म कथा सुनाउँछु हजुरलाई, हेर्नु, एउटा कथा छ। एकजना ब्राह्मणलाई एउटा यजमानले बोको दान गरेछन् श्राद्धको दिनमा। श्राद्ध सकेपछि अब गुरुलाई बोको दान गरेर पठाउने विचार गरेछन्। अनि बोको चाहिँ ल गुरुदेव यो हजुरलाई यसो भेटी दक्षिणा भनेर उनले टक्र्याए। अनि त्यसपछि त्यो बोको बोकेर बोको हिँडेर बाटोमा आउँदाखेरि ब्राह्मणले काँधैमा हालेर लानु पर्यो, बाटोमा छोड्ने कुरो भएन, त्यत्रो बोकोको महत्त्व त ठुलो छ नेपाली समाजमा झन्। अनि बोको बोकेर अब बिचरा आए, टाउका हालेर हेर्नु, टाउका हालेर आएका थिए बाटोमा चारजना चोरहरू थिए क्या। चारजना चोरहरूले विचार गरे, चारजना चोरले विचार गरे, होइन यो के गरी हात लाउने होला यो ब्राह्मणको बोको, चोराउने है केटा हो, केही उपाय लाग न, ब्राह्मण हुन्, लसार पसार गर्ने कुटपिट गर्न अलिक गाह्रै हुन्छ, हामीलाई अलिक मर्यादाले पनि दिँदैन भने। के गर्ने त, के गर्ने भन्दा आइडिया लाएर चोर्नुपर्छ। आइडिया लाएर भनौँ एउटाले, त्यसो भएदेखि यसो गरौँ त, हामी चारजना चार ठाउँमा गएर बसौँ भने। त्यो चोरहरू हेर्नु है, चारजना चोर चार ठाउँमा गएर बसे। अनि त्यसपछि अब पहिलो चोरसँग भेट भयो ती गुरुको। अनि ती पहिलो चोरले गुरुदेव राम राम भनौँ, राम राम बाबु के छ, राम्रो छ? होइन गुरु के हो तपाईँको टाउ चाहिँ कानमा त म त कुकुर पो देख्छु त भन्छ पहिलो चोरले। हेर्नु कुकुर पो देख्छु भनौँ, कहाँ कुकुर हुन्छ, भर्खर चाहिँ बोका दान गरेर बोका लिएर आइरहेको छु भने गुरुले। त्यो कुरा सुनेनन्। हेर्नु गए, अर्को दोस्रो चोर फेरि बसिरहेको छ। दोस्रो चोरले फेरि भेट्यो, बाटोमा भेट्यो हेर्नु दोस्रो चोरले। अब दोस्रो चोरले भेटेपछि दोस्रो चोरले गुरुदेव हरिशरणम, हरिशरणम बाबु के छ? होइन गुरु के हो यो, तपाईँको कानमा त म त कुकुर पो देख्छु त, कुकुर बोकेर कता हिँडे गुरु भएर, अब यस्तो गुरु त लाउनु हुँदैन, हट कुकुर भनेर भने दोस्रो चोर। तेस्रो चोर कहाँ गयो? तेस्रो चोरलाई भेट भयो, लौ न नि के दिन देख्नु परेको यो, मैले यो दिन देख्नभन्दा पहिल्यै मलाई किन लगेनन् यमराजले भन्छ त्यो तेस्रो चोर। होइन के भयो तँलाई यस्तो भयो? होइन गुरु तपाईँको टाउका कुकुर देख्दा त मलाई साह्रै असह्य भयो भन्छ त्यो हेर्नु चोर। होइन यो के हो, झुकियो कि क्या हो आज म त्यसले बोका भनेर झुकेर कुकुर पऱ्यो कि क्या हो भनेर सो भुइँमा राखेर हेर्छन् हेर्नु, अलि अलि कता कता कुकुरको जस्तो पुच्छर पनि देख्छन् हेर्नु, कालो कालो कुकुर जस्तो देख्न थाले हेर्नु, अझै राम्रोसँग देखिसकेका छैनन्। फेरि ए होइन बोका हो, हेर त आकृति हेर त भने। अगाडि गए चौथो चोरले, लौ न नि अब कलियुग आएछ, यो कस्तो दिन देख्नु परेको, हेर हेर कलियुगमा ब्राह्मणले टाउकोमा कुकुर बोकेर हिँडेका छन् भनेर भनेपछि अब त्यो ब्राह्मण बिचरा होइन यो आज मै झुकिरहेको छु, यो यत्रो चार चारजनाले कुकुर भनिसके, यो एउटा पो झुकिन्छ दुईवटा पो झुकिन्छ, यसो तल राखेर हेरेका पुच्छर पनि देख्छन् टाउको पनि देख्छन्, कुकुरकै जस्तो सबै, त्यो कुकुर बोकेर म नहिँड्ने, अब गाउँमा भोलि के हुन्छ पर्दाखेरि भनेर त्यो सबै त्यही बाटोमा छोडेर ब्राह्मण बाटोलाई झुटो कुरो पनि धेरै पटक भनौँ भने त सत्य हुन्छ, बोकाइ थियो त्यो। तर चार चारजनाले प्लानबद्ध हिसाबले त्यसरी उनीहरूले एकदम सामान्य विश्वास लाग्दो किसिमले त्यो कुकुर कुकुर भन्दाखेरि त्यो गुरुले भुइँमा राखेर हेर्दाखेरि नै कुकुरै देखे हेर्नु, त्यो कुकुरको मस्तिष्कमा कुकुरको आकृति खेलिरहेको छ क्या। अब त्यो कुकुर बन्यो। यसरी झुटो कुरा पनि बारम्बार भन्दा सत्य हुन्छ। भगवान त भगवान सत्य, बारम्बार सुन्नुपर्छ अनि भगवानको विषयमा सत्य लाग्छ। अब प्रहलादजीले आफ्नो ती साथीहरूलाई सुन्दर तत्त्वको उपदेश गर्नुभयो। हे भाइ हो, यो पछि दिमागमा धेरै विष भरिएपछि, विकार भरिएपछि भगवानको भजन गर्न सम्भव छैन, त्यसैले अहिलेदेखि बेलैदेखि भगवानको भजन गर भनेर उपदेश गर्नुभयो। र अब उहाँले आफ्नो हजुरलाई यो ज्ञान कसरी आयो भनेर प्रश्न गरे। मलाई मेरो गुरुले यो ज्ञान दिनुभएको हो। मेरो गुरु देवर्षि नारदजी हुनुहुन्थ्यो। मेरी आमा म गर्भमा छँदाखेरि दैनिक सत्सङ्ग गर्न जानुहुन्थ्यो। त्यो सत्सङ्ग गर्न गएको बेलामा मलाई त्यसको ठुलो प्रभाव पर्यो र यसरी म गर्भ अवस्थादेखि नै ज्ञानी भएको हुँ र त्यो ज्ञान अरूको चाहिँ मर्छ, मेटिन्छ। जन्मेर आउँदाखेरि मेरो ज्ञान चाहिँ मरेन, मेटिएन, त्यही ज्ञानले अहिले पनि काम गरिरहेको छ भनेर प्रहलादजीले बताउनुभयो। र प्रहलादजीले भन्नुभयो साथीहरूलाई, रायः कलत्रं पशवः सुतादयो गृहामहि कुञ्जरकोशभूतय सर्वेर्थ कामा क्षणभङ्गुरायुष कुर्वन्ति मर्त्यस्य कि अत्रियं चला। यो सबै क्षणभङ्गुर छन्। सम्पत्ति क्षणभङ्गुर छ, पत्नी क्षणभङ्गुर, पति क्षणभङ्गुर, घरमा भएका छोराहरू सबै क्षणभङ्गुर, घर क्षणभङ्गुर, पृथ्वी जमिन पनि क्षणभङ्गुर छ। त्यसैले यो कुरा विचार गरेर यो धेरै समय यिनले साथ दिँदैनन् भन्ने विचार गरेर भगवानलाई साथी बनाओ, हे मेरा साथी हो भनेर ती भर्खरका कोमल मस्तिष्क भएका, सानो कोमल मस्तिष्क भएका बच्चाहरूले यस्ता कुरा चाँडो टिप्छन्। अब हाम्रो हृदयभित्र धेरै भरिसकेका छ, भरिने कुरा भरिसकेका छ, अब के हाल्ने, बडो मुस्किल हुन्छ हाल्नलाई। हृदय खाली भएको बेलामा सानो बच्चाले जति चाँडो हरेक कुरा टिप्छ त्यो पछि टिप्न गाह्रो हुन्छ। त्यसैले अब प्रहलादजीले ती आफ्ना साथीहरूलाई भागवत धर्मको उपदेश गर्नुभयो। र एक दिनको कुरा हो, हिरण्यकशिपुले सोधे, तेरो विष्णु कहाँ छ ल देखा भनेर प्रश्न गरे। मेरो विष्णु कहाँ छैनन्, सर्वस्वरूप हो, सर्वात्मा हो, विश्वात्मा हो, सर्वत्र मेरो भगवान छन् भनेपछि ल सबैतिर छन् भनेदेखि यो खम्बामा देखा नि त लु भनेर एउटा तरबार लिए। त्यो यस्तो खम्बा थियो जहाँबाट सूर्यका किरण पनि छिर्दैनथे, त्यस्तो खम्बाबाट विराट भगवान नृसिंहदेवको प्राकट्य भयो। नृसिंहदेव भगवानको, भगवान नृसिंहको प्राकट्य भयो र त्यसपछि त्यहाँबाट भगवान विकराल स्वरूप धारण गरेर प्रकट हुनुभयो। र भगवानले हिरण्यकशिपुलाई सबै कुराबाट छलेर दिनमा पनि मर्नु नपरोस्, रातमा पनि मर्नु नपरोस्, जमिनमा पनि मर्नु नपरोस्, आकाशमा पनि मर्नु नपरोस् भनेर जुन वरदान अस्त्रले पनि, शस्त्रले पनि, जनावरबाट पनि, देवताबाट पनि मर्न नपरोस् भनेर जुन वर पाएका थिए ती सबैबाट छलेर भगवानले हिरण्यकशिपुको वध गर्नुभयो। हिरण्यकशिपुले लाई भगवानले ढोकाको ठेलामा राख्नुभयो। त्यो भित्र पनि होइन, बाहिर पनि होइन, काखमा राख्नुभयो। त्यो आकाश पनि होइन, पाताल पनि होइन, भगवान देवता पनि होइन, पशु पनि होइन, भगवान ब्रह्माजीको सृष्टि पनि होइन, आयुध कुनै अस्त्र शस्त्रको पनि प्रयोग गर्नु भएन। नङ्ग्राले भगवानले हिरण्यकशिपुको उद्धार गर्नुभयो। लक्ष्मीनारायण भगवानको भगवान अत्यन्तै क्रुद्ध हुनुभयो र त्यसपछि भगवानको सबैले स्तुति गरे। कसैको स्तुतिबाट भगवान प्रसन्न हुनु भएन। अन्तिममा प्रहलादजीले भगवानको स्तुति गर्नुभएको छ। प्रहलादजीले गरेको स्तुतिबाट भगवान अत्यन्तै प्रसन्न हुनुभयो। भगवानले भन्नुभयो प्रहलादजीलाई, मसँग वर माग्नुहोस् भनेपछि प्रहलादजीले भन्नुभयो मेरो पिताको उद्धार होस्, हजुरले मेरो पिताको उद्धार गरिदिनुहोस् हे प्रभु भन्नुभयो। हजुर जस्ता भक्त जुन कुलमा उत्पन्न हुन्छन् ती त 21 पिँढी ससुराली पनि पवित्र हुन्छन्, मावली पनि पवित्र हुन्छन्, घरपति पनि पवित्र हुन्छन्। सबै हजुर जस्ता भक्त कुलम पवित्रम जननी कृतार्था वसुन्धरा पुण्यवती च तेन। यसरी भगवानको भक्त जहाँ प्रकट हुन्छन् त्यो त्यहाँका किरा फट्याङ्ग्रा पनि पवित्र हुन्छन्। त्यहाँ विलक्षण ऊर्जा हुन्छ, वातावरण हुन्छ, जहाँ भजन गर्नेवाला भक्त पैदा हुन्छन्। अब यसरी प्रहलादजीलाई भगवानले कृतार्थ गर्नुभयो। र अब यहाँ 5 अध्यायमा सनातन धर्मको विषयमा वर्णन गरिएको छ। ब्रह्मचर्य आश्रममा के गर्नुपर्छ, गृहस्थीहरूले के गर्नुपर्छ, अब यता वानप्रस्थीहरूले के गर्नुपर्छ, सन्यासीहरूले के गर्नुपर्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्ण र आश्रम अनुसारका धर्महरू सबै उहाँले वर्णन गर्नुभयो। अब हामी गृहस्थी भएको हुनाले अब हामीले यो गृहस्थ धर्मको अलिकति सुन्न पर्थ्यो कुरा, र 12 बज्न लागिसकेको छ, समय अलिक थोरै भयो। अब यो फेरि फेरि पनि अन्त अन्त पनि भए बेला यसो मौका मिल्यो भने सुन्न हजुरहरू आइहाल्नु होला, मिल्यो भने। कृष्णचन्द्र भगवानको यसरी वैराग्य धर्म भने के हो, भक्ति योग के हो, कर्मयोग के हो, यो सबैको विषयमा अत्यन्तै सुन्दर वर्णन गर्नुभयो। र अब अष्टम स्कन्ध आज हामी भगवान रामको उत्सव मनाउने, तर मध्याह्न पछाडि मात्रै यो सम्भव हुन्छ। मध्याह्न पछाडि हामी अष्टम स्कन्ध संक्षेपमा सुनेर आज भगवान रामको उत्सव मनाएर हाम्रो विश्राम हुनेछ। यति भन्दै अब आज मध्याह्नतिर लागौँ। त्यसपछि मध्याह्न ठिक हामी 1 बजे, आज हाम्रो पाठ धेरै छैन, हामी लगभग लगभग 1:45 देखि हाम्रो कथा प्रसङ्ग अत्यन्तै दिव्य अष्टम स्कन्ध, नवम स्कन्धका प्रसङ्गहरू र आज राम भगवानको उत्सव पनि हामी मनाउनेछौँ भन्दै अहिलेलाई श्री कृष्णार्पणमस्तु। श्री।